एउटा कुरा, ए यहाँ सुन्नुहोस् न, त्यो क्षेत्रीय सबै यहाँ बसेर कुरा गर्नु साथी हो, यस्तो गोप्य निर्णय मानिँदैन है फेरि।
बसो बसेर।
हामी चाहिँ त्यहाँ रहेछौँ उति।
हामी यहाँ बाहिर छौँ कि, तर भित्र चाहिँ क्यामेरा छैन क्या त्यहाँ।
भनेपछि अब त्यहाँ 3 गर्ने हो भने यहाँ 1 गर्ने, 4 पनि गर्न सकिन्छ। त्यो अब सुरुमा चाहिँ होइन, त्यो बन्द गरेको अवस्था छ। हामीले देखिहाल्नु, बाकसहरू यहाँ राखेका छौँ होइन। अनि यहाँ चाहिँ अहिले सिल लगाएको छ। यहाँनिर के छ भने नि, छलफल गर्दा मतगणना गर्ने क्रममा होइन, कुनै पनि विवाद उत्पन्न भई होइन, प्रतिनिधिहरू भन्नुको लागि एउटा शब्द हालिदिउँ। प्रतिनिधिहरू उत्पन्न भए प्रतिनिधिहरूबाट होइन, उपस्थित पनि एउटा हालिदिनु पर्छ फेरि। उपस्थित प्रतिनिधिहरूबाट समाधान, उपस्थित प्रतिनिधिहरूबाट समाधान नभएमा निर्वाचन अधिकृतले दिएको निर्णय अन्तिम हुनेछ र सो निर्णय सबैले मान्नुपर्छ। अनि निर्वाचन अधिकृतले दिएको निर्णय पनि नमान्न पनि सकिन्छ, हजुरलाई थाहा छँदैछ, अदालत छँदैछ।
यो मतगणनाको कति घन्टामा अथवा कति गरिसकेर चाहिँ सार्वजनिक गर्ने?
तर धेरै ढिलो भयो, एक घन्टामा गर्दा हुन्छ।
2 घन्टा भनेर तपाईँले 1.75 घन्टा पनि हुनसक्छ, अहिले 2.25 घन्टा पनि हुनसक्छ है। फेरि 2 घन्टा भने
मेरो सकिन आँटेको छ भने अब
गर्दैछु। अब 150 मत बाँकी छ भने त्यति सकेर गर्दा बेटर हुन्छ होइन। त्यो कुरा त प्रतिनिधिहरू त्यही
मिडिया चाहिँ यहीँबाट भित्रबाट
12 घन्टा, ए 24 घन्टा सकिन्छ है? त्यस्तो पनि लाग्दैन होला है?
3 दिन लाग्छ।
लाग्दैन हौ।
एकदेखि 20 हुँदै अनि रामधुनी।
एउटा वार्डकै एकै ठाउँमा मात्रै गर्ने हो। त्यो त यहाँ फाइनल भएकै छैन। एकदेखि गन्ने मात्रै भनेको छ क्या।
निर्णय कति बेला गर्ने? तपाईँले जो सङ्केतित मतलाई यो उम्मेदवारलाई त्यो अस्पताल पठाउने काम नगर्ने हो। घटना भएको छ योभन्दा अगाडिको चुनावमा। अन्तिममा राख्ने र पहिले नै त्यो सङ्केतित मतलाई पहिले गर्ने, अन्तिमको मतले चाहिँ जेसुकै हुन्छ, उम्मेदवार अस्पताल जाओस् कहाँ जाओस्, त्यसमा विवाद भएको छ।
ले त त्यो ठ्याक्कै निर्णय दिन सक्नुहुन्न। अनि तपाईँहरूलाई यो सदर र बदर हो भन्ने कन्फ्युज भएको जति सर एक ठाउँमा राख्ने हो, त्यसपछि ल्याएर प्रतिनिधिलाई देखाउने, ल यो के हो भन्ने हो होइन। अनि यो हो, यो चिन्हमा लगाएको भन्नुभयो भने त्यही सकिहाल्यो। अनि अब अघि नै भनिसक्यो नि, त्यसपछि प्रतिनिधिहरू बिचमा एक एक मतदाता भएन भने त निर्वाचन अधिकृतले निर्णय त गर्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ निर्वाचन अधिकृतले अनि अन्तिम निर्णय गर्छ।
पहिला विवाद भएको थियो।
एउटाको सदर गर्ने, एउटाको बदर गर्ने भने त चुनाव हारिहाल्छ।
कतिवटा गन्ने ठाउँ हामीले तयार गरेका छौँ।
सदर गर्ने हो भने यसचोटिलाई त हामी समस्या समाधान होला होइन, तपाईँ अर्कोचोटिको लागि चाहिँ के एउटा
कति ठाउँ गन्ने हामीले तयारी गरेका छौँ र गन्दाखेरि हामीले एउटा वडाको सकेर गर्ने कि कसरी गर्ने? एकदेखि मात्रै भनेको छ। होइन, एकदेखि 20सम्म भनेको छ। मिसाएर गन्न सक्ने
नमिसाउने।
एकको गर्ने अनि दुईको गर्ने, त्यसरी फाइनल हुँदैन। त्यो पनि फाइनल हो। वडा वाइज गर्ने। ठाउँ कति छ?
ठाउँ चाहिँ अब तिनवटाको लागि
बढाउनु पर्छ होला।
बढाउनु पर्छ।
छिटो।
यसमा त धेरै पनि गइरहेको त हुन्छ। अब धेरै पनि फसिँदैन हामीसँग अस्ति होइन, 90,000 पनि पुगेको अवस्था थियो। अनि हामी एक लट एउटा गर्दाखेरि एउटा टोलीले 3,000 गर्छ। अनि 3,000 गर्ने बित्तिकै तिनवटा ठाउँमा गर्दाखेरि 3 9,000 चाहिँ मत गरिन्छ। धेरैजना राख्दा पनि गजब गजब हुन्छ होइन।
अब छिटो परिणामका लागि मात्रै हो, नभए त बेटर त दुई ठाउँ हुन्छ भन्छु मैले अझ होइन, तिन ठाउँ चाहिँ कम्तीमा पनि गर्नुपर्छ।
यो ठाउँ त सर साँघुरो हुन्छ तिन ठाउँको लागि।
हजुर होइन, त्यही भएर यति हाम्रो त यो त धेरै राम्रो, यो यति पनि नभएको यति बिजोग ठाउँ छ होइन।
अनि एकअर्काको सुनिँदैन क्या, जस्तै यहीँ उहाँले बोलेको र मैले सँगै बोल्यो भने बुझिँदैन क्या।
हजुरहरूलाई अब तिन भनेपछि तिन त्यहाँ 9000 एक सिफ्टमा गनिन्छ। 9000 गन्यो भने एक दिनमा 27,000 मत चाहिँ गनिन्छ। 27 के 30,000 चाहिँ गनिन्छ। 30 भनेको 30 दुना 60, 2.5 दिनमा चाहिँ सकिन्छ। होइन, गर्न त कन्टिन्यू ननस्टप गर्ने हो। अनि यसो छ त, अब त्यो कर्मचारी पनि म्यानेज गर्दै गर्नु पऱ्यो होइन। धेरै कर्मचारी राख्यो भने कोही बिमारी पनि हुन सक्छन्, के हुन सक्छन् होइन। त्यस्तो लाग्यो भने तपाईँहरूले मलाई सुचुक यो कर्मचारी चाहिँ भनेर त्यहाँ अगाडि चाहिँ नभनिदिनु होला होइन, किन उसको साथ गिर्छ, के हुन्छ, चित्त होला के होला। मलाई चाहिँ तपाईँहरूले अथवा बेसरलाई सुचुक यो कर्मचारी चाहिँ ठिक छैन भनेर अघि नै भनिसकेको छु है। विरोधको लागि विरोध चाहिँ एउटा गरिदिनु होला। त्यो त म कर्मचारीलाई त त्यहाँ बोल्न दिँदैन चाहिँ होइन। तपाईँ उहाँहरूले बोल्न दिनु, उहाँहरूले गर्ने काम हो, जसले गन्छ त्यसले मात्रै बोल्छ, अरू बोल्दैन।
अनि अब हाम्रो एकजना उम्मेदवारको कतिजनाले चाहिँ मत बनाएको चाहिँ पाउने, त्यो त रिप्लेस गर्नु पऱ्यो हामीले।
अनि
अघि भयो होइन, अघि एकपटक
होइन, होइन, हामी टोटलमा त जानु तिनजना परिचय पत्रको लागि,
परिचय पत्रको लागि छ नि, परिचय पत्रको लागि त केही समस्या छैन होइन।
जतिवटा बनाउनु
जति त भोलि त्यसो त भएन। अब तिन ठाउँ गर्ने भएपछि तिन दुना छजना होइन, छजना भयो भने त पालो फेरो गर्न मिलिहाल्यो।
सर डाइरेक्ट तपाईँले
अब आउनै नसक्ने भयो भने त्यसको ठाउँमा अर्को रिप्लेस ल्याउने होला, म अर्को परिचय पत्र त्यो खिचिदिन्छु, अर्को परिचय पत्र बनाइदिन्छु। के भयो
तपाईँले सर 10-10 जनाको दिनुहोस्, त्यसमा बिरामी भयो रिफ्रेस गर्नु सक्छ, एकैचोटि सक्छ क्या। 10-10 जनाको दिनुहोस्, जसले राख्छ राख्छ, राख्दैन राख्दैन। 10-10 जनाको दिएपछि सकियो।
हामी आफै रिप्लेस गरिहाल्छौँ।
सर 9 जना या 10 जनासम्म दिनुहोस्।
प्रतिनिधिलाई दिनलाई त जति 10 दिए पनि त्यही फरक पर्दैन कि 15 दिए पनि। अब हाम्रो त्यो ठाउँ अब
10 जना गर्नुभयो त।
एकजना छिर्ने त भित्र त, एकजना छिर्ने त भित्र बाहिर
बाहिर
नौजना गर्दा हुन्छ।
नौजना हुन्छ, सबैको सहमति भयो कि?
एकजना बस्ने त भित्र त।
एक ठाउँमै
तिनजना बस्छ।
तिनजना।
तिनजना बस्न पाउँछ, 9 जना चाहिँ बनाउनै पर्छ। कम्तीमा
तिन ठाउँमा गर्ने भने 9 जना, चार ठाउँमा भने 12 जना, त्यस्तो हो। त्यसो गर्नु।
यो अब हामी यो सर्वदलीय उसबाट बैठकबाट निर्णय गरेको छ होइन। अहिले तपाईँहरूले टाइप गरेर यसलाई चाहिँ सबैलाई हामीले हिजो यहाँ जुन मतपेटिका जिम्मा लिँदाखेरि सबै विवरण ट्याग सहितको हामीले सबै रेकर्ड हेरेर त्यो जुन त्यहाँ भएको फाइल अनुसारले हामीले बुझिदिएका थियौँ। अब खोल्दाखेरि कुन त्यही प्रक्रियाबाट खोल्नुपर्छ है।
अब यो 11 बजे भनेको चाहिँ
होइन, हाम्रो एकदम यहाँ के अरे एकदम सुरक्षित छ, सिसिटिभी जडान गरेको छ टक्क होइन। बारबेर पनि त्यहाँ गर्ने ठाउँमा पनि डबल डबल जाली लगाइदिएको व्यवस्था छ। मैले त सिङ्गलै लगाइदिएको थिएँ बाबु, यहाँ त मान्छे हो नि त होइन, जनावर त होइन, मान्छे हो, मान्छेलाई दिएपछि हुन्छ होइन।
कहाँ हुन्छ यो डबल लगाउनुपर्छ भने ल फेरि भनेर अनि डबल लगाइदिएको, किनभने त्यो धेरै खप्टियो भने हेर्दाखेरि नदेखिन सकिन्छ नि त, प्रतिनिधि भएर। अनि मैले चाहिँ सिङ्गल जाली हालेर डबल
त्यसो गरौँ अब गुरु, मतगणना स्थलको अनुगमन पनि हामी सबैजना गएर एकचोटि हेरौँ न।
हेरिन्छ। ल ल अन्त हेरिहाल्यो, सट्टै हेरौँ अनि झरिहाल्यो।
यो चाहिँ सर्वदलीय बैठक सम्पन्न भइसकेको छ र मतगणना स्थलको यो अनुगमनमा अब
होइन पानी हुन्छ।
बाहिर भित्र भित्र बाहिर।
सबैजना। नमस्कार।
नमस्कार नमस्कार नमस्कार। जाँदैछौँ यहाँनिर, यहाँ देखिरहनु भएको छ यहाँ।
भाइहरू, ए भाइहरू यता बस्यो।
एकचोटि उहाँले देखाइदिनुहोस् न, यहाँले उहाँले स्थानीय एकचोटि हाम्रो एकछिन ल उहाँले भन्नुहुन्छ सबै, उहाँले के के छ त्यहाँ भौगोलिक अवस्था उहाँले भन्नुहुन्छ।
तपाईँको कुरा म अहिले यताबाट देखाइदिन्छु।
अलि अलिक ठुलो घेरा बनाउने अनि सजिलो हुन्छ है।
अलिक
अलिक ठुलो घेरा बनाउँछ सबै अट्छन् कि।
हाम्रो यताबाट छिर्ने ठाउँहरूमा सबैमा चाहिँ होइन त्यो बन्द गरेको अवस्था छ। हामीले देखिहाल्यो, बाकसहरू यहाँ राखेका छौँ होइन। अनि यहाँ चाहिँ अहिले सिल लगाएको छ। अब गर्ने बेलामा यो सिल खोलिन्छ र हामी अनि मतगणना चाहिँ त्यहाँ लगेर गर्ने व्यवस्था मिलाएका छौँ। सबै बाकसहरू यहाँ छन्। अब तपाईँहरू यो बाकस हाम्रो सिसिटिभीबाट मार्फतबाट कस्तो हालतमा रहेछ भन्ने पनि देख्न सक्नुहुन्छ। ल अब यसो ल जाउँ त। ल अब मतगणनालाई चाहिँ मैले यो वैकल्पिक व्यवस्थाको रूपमा यो एउटा व्यवस्था गरेको छु। यता दुईवटा गर्ने होइन, त्यसपछि अब होइन अलिक छिटो गर भन्ने आयोगबाट कहीँ निर्देशन आयो भने, आयोगबाट निर्देशन आयो भने अर्को एक ठाउँ यहाँ पनि गर्न सकिन्छ भनेर यो चाहिँ बनाइराखेको अवस्था छ। अब हाम्रो जस्तो ठाउँ छ होइन, त्यसैको आधारबाट चाहिँ गर्ने हो। अनि भनेपछि अब त्यहाँ 3 गर्ने हो भने यहाँ 1 गर्ने 4 पनि गर्न सकिन्छ। त्यो अब सुरु गरौँ होइन। सुरु गरेपछि हजुर
यहाँ चाहिँ के आउँछ? यो अगाडि चाहिँ के आउँछ? कुर्सी आउँछ, डेस्क बेन्च।
यहाँनिर कुर्सी अथवा म्याट्रिक्स भइहाल्छ नि सुरु गरेपछि त अहिले ल यसो छ।
ए।
ल अब यहाँ हजुर यो प्रतिनिधि बस्ने ठाउँ के
तिनवटा हुन्छ
यो पनि मतगणना गर्ने ठाउँ हो।
एउटा वैकल्पिक भित्रको चाहिँ हेरौँ है।
भित्र हामी बाहिर बस्ने हो नि, यहाँनिर बस्नुहुन्छ।
बुझेँ कि यहाँ पनि अनि तिनवटाको
ए ल यो तारजाली चाहिँ हामीले यस्तो लगाएको छ होइन। ल
मतगणना गर्ने त यही मात्रै यो अनि अर्को ठाउँमा पनि तिनवटा हुन्छ।
यही हो मतगणना होइन। यो
तिनवटा गर्ने हो नि त।
यहाँ एक ठाउँ हुन्छ, त्यहाँ एक ठाउँ हुन्छ, त्यहाँ एक ठाउँ हुन्छ।
त्यही त, त्यही
यहाँ एउटा ग्रुप, त्यहाँ एउटा ग्रुप, तिनवटा ग्रुप भयो भने अनि
यस्तो हुन्छ, पहिले सर्टिङ गरिरहनुहुन्छ, अनि सर्टिङ गरेर तयारी हुन्छ, अनि टक्क गर्न सुरु गरिन्छ नि त। त्यस्तो हो।
धेरै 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 नजिक भयो भने के हुन्छ भने
हामी पढ्ने यहाँ बस्नु पर्यो होइन।
हामीले
मिसिने सम्भावना हुन्छ क्या, त्यही भएर कुनै त्यस्तो खालको सम्भावना पनि
मिसिने सम्भावना यस्तो हुन्छ, यो मिसिने सम्भावना हुन्छ। एकदम तपाईँ कुरा उठाउनु राम्रो हो होइन। इनकेस मिसिहाल्यो भने केही समस्या पर्दैन, एउटै क्षेत्रको मात्रै हो, प्रत्यक्षको मात्रै गनिन्छ सुरुमा, अथवा त्यसपछि समानुपातिको गनिने भएकाले इनकेस मिसिहाल्यो भने पनि केही समस्या के अरे फरक चाहिँ पर्दैन, किनभने यही उही उम्मेदवारले पाउने हो नि त, प्रत्यक्षको उही पाउने हो, समानुपातिको पार्टीले पाउने हो होइन। त्यस्तो छ। ल धन्यवाद।
अलिकति यो तिनवटा हुँदा नि भोइस बाजिएर चाहिँ अलिक दुविधा हुने हो कि, जस्तै एकजनाले कुनै एउटा चिन्ह भनिराखेको हुन्छ, अर्कोले अर्को,
अब हजुर अब यस्तो छ, हजुरको कुरा एकदम मलाई गजब लाग्यो, ठिक छ होइन, चित्त बुझ्यो। अब हामीसँग ठाउँै यस्तै छ, साधन स्रोत यस्तै छ होइन।
त्यसले गर्दा बरु यसलाई यसमा दुईवटा मात्रै गरेर बाहिर किनभने डिस्टर्बेन्स हुन्छ कि यहाँ एकजना बोल्दै हुनुहुन्छ, त्यहाँ बिचमा अर्को
दुईटा त्यसमा एउटा गरौँ न।
ठिक छ, हेरौँ न अब अनुभवले
हुनुहुन्छ, त्यसले
हामी कति भित्र कति गरौँ त यहाँ?
त्यही त बढीमा दुईवटा सबैले एउटा के तिनवटा।
ठिक छ बढी
यहाँ एकजनाले कुनै अमुक चिन्ह भन्दै हुनुहुन्छ, मानव पानी भन्दै हुनुहुन्छ, यहाँ आगो भन्दै हुनुहुन्छ, उहाँलाई आकाश भन्दै हुनुहुन्छ, त्यो साउन्ड जुधेर त्यहाँ के टिप्ने?
आगो भन्दै हुन्छ। ठिक छ, त्यसो भए यहाँ दुईटा गरौँ, बाहिर एउटा अप्सनल बाहिर भएको छ नि।
सल्लाह गरौँ, मलाई लागेको चाहिँ
होइन, अब यो मिल्छ त्यति त त्यस्तो ठुलो।
सही हो कि तर के पालो पालो भन्नु पर्यो।
अवस्था कस्तो छ यहाँ? तिनजना हो भने यस्तो हुन्छ, इको तिनजनाले बोल्दाखेरि त्यो इको
होइन, कहाँ ऊ त आफ्नै धुनमा हुन्छ, भोइस आफ्नै धुनमा हुन्छ, त्यो त आफ्नै धुनमा हुन्छ।
तपाईँलाई म भन्यो, यो बार लाउनुभन्दा अगाडि यति ठाउँमा हामीले म यो काठमाडौँको राष्ट्रिय सभागृहमा यति ठाउँमा पाँच ठाउँ गनेको पनि अनुभव छ मसँग होइन। यति ठाउँमा पास पनि गनेको अनुभव छ। यसको मतलब त्यही हुनुपर्छ भन्ने होइन।
मैले आफ्नो कुरा राखेँ, आफ्नो कुरा
के गरौँ त यहाँ मत हामी
भएन भने गरिहाल्ने त्यसैको लागि मैले वैकल्पिक व्यवस्था गरेको छु
यसलाई तिनवटा भन्ने, अनि यहाँ अर्को के भन्ने
अनि एकैजना गरौँ त
है।
अहिले यो मतगणना स्थलको अनुगमन सँगै यहाँ दलको कुराहरू सँगै अधिकृतज्यू।
होइन, मान्यज्यूको सल्लाह राम्रो छ, दुईटा मात्रै।
दुईटा बरु एउटा यहाँ बाहिर पनि सँगै गर्दा हुन्छ नि। तिनवटा अनि
यो पहिले कुरा अब त पहिले पार्टीले त
बाकस कसरी राखेको छ भन्ने चाहिँ त्यताबाट हेर्नुलाई म त्यहाँ देखाइदिन्छु।
हो, त्यही गर्नु पर्यो।
ए
यहाँ गणना गर्ने
ए सिल लगाएर हामीले बाकस यसरी राखेको अवस्था छ होइन, छ मिलाएको छौँ हामीले, यहाँबाट यसरी राखेको छौँ होइन। एक एक कसरी पो राखेको छ? 1 2 1 2 1 2 3 4 5 6 यसरी 5 छ, यति छ। ए 1 2 ए 1 2 3 4 5 6 7 8 9 10 11 12 यसो गरी चाहिँ राखेको छ सिरियल्ली। हामीलाई झिक्न पछि सजिलो होस् भनेर क्या, एउटै केन्द्रको सर आयो भने भनेर त्यसरी मिलाएको छौँ। त्यो छ लाइन। अनि अब त्यहाँ चाहिँ गर्ने ठाउँमा पनि सिसी क्यामेरा छ होइन, है प्रतिनिधिहरू बस्ने ठाउँमा पनि छ,
भित्रपट्टिको कतिको राम्रो
बाहिरको गर्ने ठाउँमा पनि छ होइन।
अलिकति सर त्यो मतगणनाको ठाउँमा भित्रपट्टि कतिको देखिन्छ राम्रो, त्यो बाहिरबाट मात्रै देखियो क्या, जाली बाहिरबाट मात्रै देखियो नि त मतगणना गर्ने ठाउँको।
त्यो एरिया भन्नुभएको
हो, त्यहाँ यताबाट मात्रै देखियो क्या, भित्रपट्टि त क्यामेरा चाहिँ छ कि छैन त? यो त बाहिरबाट मात्रै रहेछ त।
भित्रको भन्नुभएको, अहिले हामी
हामी यहाँ बाहिर छौँ कि, तर भित्र चाहिँ क्यामेरा छैन क्या त्यहाँ। मतगणना किनभने जालीले त्यहाँ मिस्टेक गर्दा राम्रो क्लियर
ल अब जाउँ हामी तल है।
भित्रको त देखियो, यहाँ देखिनु पऱ्यो, यहाँबाट जहाँ गरिरहेको छ त्यहाँ चाहिँ प्रश्न त्यही गर्नु होइन।
त्यही त जालीले गर्दाखेरि
मतगणना।
नजिक छैन क्या त्यसमा, भित्रै हुनुपर्छ, क्यामेरा भित्रै हुनुपर्छ।
यो बारबेर गर्नुभन्दा पहिले सिसी क्यामेरा यो कोठादेखि गरेर त्यो कुनामा र यो कुनामा यसरी राखेको छ होइन।
एउटा उ त्यहाँ राख्नु न,
एउटा चाहिँ भित्रै राख्नुपर्छ, एउटा भित्रै हुनुपर्छ।
एउटा थपौँ है,
एउटा थप्ने हो,
एउटा थपौँ न एउटा।
यहाँ त ड्युटी आउनु पर्यो अधिकृतज्यू।
म त ढिलो भएँ।
क्यामेरा अनि
यहाँ छ, उहाँ छ।
स्टुलहरू ल्याउनु, स्टुलहरू।
एउटा मिडिया डेस्क पनि बनाइदिनु, एउटा मिडिया डेस्क राखिदिनु अगाडि ल।
भइसक्यो। खन्याउँदाखेरि चाहिँ सुरुमा
अनुगमन
ए ल, त्यो पनि गरौँला, जति सकेसम्म पारदर्शी गर्ने हो मैले होइन, त्यस्तो छ।
एउटा आधिकारिक चाहिँ मिडिया त्यस्तो खालको आधिकारिक मिडिया भएको चाहिँ राम्रो हुन्छ।
अहिले 11 बजेबाट मतगणना सुरु गर्ने भनिएको छ। यो मतगणना स्थलको अनुगमनसँगै बैठक सम्पन्न भइसकेको जानकारी गरौँ।
सबै यहाँ बसेर कुरा गर्नु थाल्यो, यस्तो गोप्य निर्णय मानिँदैन
बसो बसेर कुरा गरौँ।
सबै कुर्सीमा बसेर कुरा गरौँ त। गोप्य निर्णय त कोही
जस्तै हामीले 9 जना त मत गलत भयो होइन उम्मेदवारको, अनि त्यो 8 र 9 जनालाई समन्वय गर्ने एकजनालाई पनि दिनुपर्छ कि, जसले चाहिँ यहाँ पनि तपाईँहरूलाई सजिलो, हाम्रो आफ्नो आन्तरिक म्यानेजमेन्ट सजिलोको लागि।
समाचार आदान प्रदान।
हजुर, समन्वय गर्नको लागि एउटा पास दिनु पर्यो। त्यो मान्छे एउटा रिक्वेस्ट गराउँदाखेरि बाहिर
त्यो त पहिले छलफल गरे भइहाल्यो नि त, यति बजीसम्म बस्छ नि म आउँछु भन्नु पऱ्यो नि हजुर, बोलाउनु पऱ्यो।
फोन गर्नु पर्यो।
भइहाल्छ नि, त्यहाँ कतिलाई परिचय पत्र दिएको
अनि
यसरी बोकेर आउनु पर्यो।
परिचय पत्र दिएको छ, उनीहरूले आउनुहुन्छ
उम्मेदवारको आफ्नै हुन्छ त,
हो, उहाँले बोक्नु भएको छ त।
1 मिनट आधा घन्टा दिइहाल्नु।
बोक्नै पऱ्यो नि अब यो अर्को किन बनाउनु मेरो
को होस् त भन्यो भने त होइन।
ल अब सरको कोही हाजिर गर्न बाँकी हुनुहुन्छ भने ल गरौँ न।
यो चाहिँ यो चाहिँ आधिकारिक
अहिले को ढिलो आएँ म भन्ने हुनुहुन्छ नि।
ए हो,
ल एकचोटि यो फाइनल
यो
लेखेको छ 11 बजे चाहिँ के त्यो डकुमेन्ट बुझाउने कि सुरु गर्ने?
12 बजे 12 बजे
किनभने 10:30 त भइसक्यो।
10:30 बजिसक्यो नि।
गणकको नियुक्ति कति
होइन, तपाईँले त्यो विवरण ल्याएपछि त हामी फटाफट दिइहाल्छौँ नि।
अनुसूची ल्याइहाल्नु
सुरुमा एउटा दुइटा दिँदै गरौँला, अनि बस्दै गरौँ, गर्दै गऱ्यो, दिइहाल्छ।
भयो, त्यही हो। यी त व्यापारिक, यी व्यापारिक कुरा हो।
आज अहिले एकैचोटि चाहिन्छ भन्ने छैन नि त हजुरहरूलाई। लगाले यो गेटबाट छिर्न दिने भन्ने हामीले पुरा सहज रूपमा हुन्छ भनेर गरेको
अनि यता
होइन, सबैले सामान राख्ने ठाउँहरू एउटै छ।
होइन नि, यहाँ यो बन्द गर्ने भन्दैछ क्या, छिर्नु दिएन।
एउटैबाट गरौँ है,
एउटै गरौँ हो,
त्यही हो, यहीँबाट आउने जाने।
यहीँबाट जाने आउने होइन, अलिकति 2 मिनट हिँडेर झन् स्वास्थ्यको लागि एकदम राम्रो
होइन, कहिले कहिले त हतार हुन्छ।
होइन, यताबाट।
टाढो छैन त्यो।
11 विषय नम्बर 1 सम्बन्धमा छलफल गर्दा यस निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको मतगणना मिति 2082 11 महिना 22 गते शुक्रबार बिहान 11 बजेबाट सुरुवात गर्ने। सुरुमा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 देखि 20 सम्मका मतदान केन्द्रमा क्रमशः मतगणना गर्ने। तत्पश्चात बराह क्षेत्र नगरपालिका हुँदै रामधुनी नगरपालिकाका मतदान केन्द्रमा क्रमशः मतगणना गर्ने। प्रत्यक्ष निर्वाचनतर्फको मतगणना सकिएपछि सोही बमोजिम समानुपातिक निर्वाचनतर्फको मतगणना सुरुवात गर्ने सर्वसम्मत निर्णय गरियो। 1 नम्बरमा। 2 नम्बरमा उम्मेदवारको प्रतिनिधि सम्बन्धमा विषय नम्बर 2 सम्बन्धमा छलफल गर्दा प्रत्यक्षतर्फ एउटा मतगणना स्थलमा एक उम्मेदवारको बढीमा एक पटकमा एक एकजना प्रतिनिधि मात्र बस्ने तथा उम्मेदवारको प्रतिनिधिले अनिवार्य रूपमा परिचयपत्र लगाउनु पर्ने, साथै समानुपातिकको मतगणना गर्दा एक पार्टीको बढीमा एक पटकमा एक एकजना प्रतिनिधि ठाउँ भएसम्म व्यवस्थापन गर्ने गरी निर्णय गरियो। खमा मतगणना स्थलमा प्रतिनिधिको रूपमा बसिसकेपछि कम्तीमा 2 घन्टासम्म बदली गर्न नपाइने। 3मा सदर मत सम्बन्धमा विषय नम्बर 3 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसार मतलाई सदर मत मान्ने निर्णय गरियो। मतदान अधिकृतको हस्ताक्षर भएको मतपत्र सदर मात्र सदर हुने, मतपत्रमा एकवटा मात्र मत सङ्केत गरेको सदर हुने, तर एउटै चिन्हमा 2 पटक लगाएको पनि सदर हुने। कमा आफूले रोजेको उम्मेद्वार राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभित्र बस्ने गरी स्वस्तिक चिन्हमा मत सङ्केत गरे। विद्युतीय जस्ता उपकरण ल्याउन र प्रयोग गर्न नपाइने, प्रयोग गर्न पाइने छैन। सञ्चारकर्मीहरूलाई मत सङ्केत गरिएका मतपत्रहरू नदेखिने गरी अनुमति दिएर प्रारम्भिक अवस्थाको भिडियो फोटो खिच्न दिन सकिनेछ। अघि त्यही थपियो यहाँ प्रारम्भिक अवस्थाको भिडियो भन्ने। अनि हजुर, अनि अर्को चाहिँ यहाँ मद्यपान र धुम्रपान भन्ने शब्द थपियो हजुर। त्यसपछि अर्को चाहिँ उपस्थित प्रतिनिधिहरूबाट भन्ने कुरा थपियो, यति थपिएको अरू बाँकी थप्ने छैन।
ल यो सही
अहिले भर्खरै यहाँ सर्वदलीय बैठक सँगै 11 बजेबाट सुरु गर्ने निर्णय भइसकेको छ। सँगै मतगणना स्थलको अनुगमन पनि भइसकेको छ र अन्य ठाउँमा मतगणना सुरु भइसके तापनि सुनसरी क्षेत्र नम्बर 1 मा भने मतगणना सुरु भएको छैन र अवश्य पनि यहाँको थप जानकारी अर्को भिडियोमा आउने नै छ भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। हस् त, नमस्कार।